वेल साथीहरू, सबैमा न्यानो नमस्कार अनि तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। समन्सु पनि खाएर रेडी भइसकेकी छिन् र कान्छी यहाँनिर थाल रेडी गर्दैछिन्, यो कोठे थाल, किनकि कोठे थालमा हामी सबै कुराहरू चाहिँ मिक्स गरेर खानेछौँ, होइन समन्सु? देखाइदेऊ न के खाएको तिमीले? रोटी खाएको हो? ओके, ल अहिले एकछिनमा हामी सबैजना बसेर खानुपर्छ। हस्, ल ल ल, बाई बाई गाइज भनिदेऊ। ल भोलि आउँछु हस् भन। ल समन्सु पनि खानको लागि चाहिँ अब रेडी भइसकेकी छिन्, कान्छी यहाँनिर व्यवस्था गर्दैछिन्। र yes, so everything is ready, सबै सेट छ यहाँनिर। हामी चाहिँ सबैजना डिस्प्ले गरेर अहिले खान्छौँ।
भोटो छैन भन काकीले।
नाकको पाल चाहिँ खतरा देखेको छ है। र यतापट्टि दारीवाला मित्र,
टिका कालो टिका लगाएर होइन, आज माघे सङ्क्रान्तिको दिन।
हामीले चाहिँ कालो टिका लगाउनु बाँकी छ।
समुद्रले कालो टिका लगाएर पनि खाइसकेपछि रोटी।
के छ शिवजी हालखबर?
All the best, happy के Sankranti.
Maghe Sankranti, Makar Sankranti, happy Makar Sankranti. सुलुलुलु।
मसँग 10को चिल्लर पनि पाएँ यार, 10को डलर क्या।
सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। यो चाहिँ मैले बनाएको है, हल्का डढेको छ यो कलाकारिता चाहिँ मैले देखाएको है त।
10को 5को।
ल यो साथीहरू अहिले एकछिनमा फेरि पनि भेट्नेछ है त। कान्छी भने भाँडा माझिराखेकी छन् त्यहाँनिर। सो यस, यो चाहिँ हाम्रो कुखुराको खोर हो साथीहरू। यो चाहिँ अब हाम्रो पुरानो घरहरू हो होइन, हामी गाउँघरमै छौँ नि त। अब केही वर्षमा हामी नयाँ घर बनाउने नै छौँ साथीहरू। र अहिले चाहिँ हामी पुरानै हजुरबुवाले बनाउनु भएको घरमै छौँ साथीहरू है। ओके, सो यस साथीहरू, हाम्रो चाहिँ आइटम यही हो। यो चाहिँ अस्ति बेलुका बनाएको बदमको विशेष आइटम हो। अचार छ, त्यस पछाडि चाहिँ मुरीको डल्लाहरू है, अनि त्यस पछाडि चाहिँ यहाँनिर मासु पनि छ है साथीहरू। यहाँ चाहिँ तरुलहरू छ, रोटी कान्छीले बिहानै उठेर बनाएको। र यस
Hi guys. Hello guys.
तिम्रो सामान चाहिँ तिम्रो फेभरेट के हो भन न? लड्डु हो। अनि तिम्रो फेभरेट के हो? तिम्रो फेभरेट के हो?
के हो के हो?
कुनको लड्डु त?
बुझा।
बुझा। तिम्रो फेभरेट के हो?
तिलको लड्डु।
तिलको लड्डु। अनि मासु चाहिँ तिमीहरूलाई मन पर्दैन? सामान चाहिँ मासु मनपर्छ? कति मनपर्छ? आमामामामा। अनि कुमार सोल्टी के हो तिम्रो फेभरेट?
मेरो सबै सबै खान्छु म सबै।
अरे बाफ्रे, यो आँगरा त यो चाहिँ फेभरेट हुन सक्छ। अनि हजुरको चाहिँ फेभरेट?
मेरो सुगर लेभल होइन, सबै हो।
सुगर लेभल। हामीले ब्लू लेभल र ब्ल्याक लेभल सुनेको थियो, अरू लेभल चाहिँ थाहा छैन हौ फेरि है।
होइन खाने हो बेटा, डल्लासँग
सुगर लेभल भनेको चाहिँ के हो थाहा छैन। ओइ अनि तिम्रो फेभरेट चाहिँ के हो? ओइ फेभरेट के हो भनेको?
मासु।
बोल्दैन त यो।
त्यसको काम ड्युटी त।
समन्सु डान्स गर न। तिमीलाई तिम्रो फेभरेट गीत कुन हो भन न? तिम्रो फेभरेट गीत भन न। नाच न एकचोटि, कुन गीत हो? अनि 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 न्याउली बनैमा हितैको मायालाई नाच, डान्स गर न त लु। ल सबैजना तिमीहरू तिनजना नाच त लु। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
गीत गाइदेऊ न, गीत गाइदेऊ न। नौली बनेमा
बङ्कु भैया बङ्कु भैया बुरा नमानो, बङ्कु भैया बङ्कु भैया बङ्कु भैया बुरा नमानो। बङ्कु हो तिमी?
तिमी बङ्कु हो? नमस्कार हजुर।
नमस्कार।
दर्शन। ल, माइस्थानबाट दिदीभाइ सबैजना आइसक्नुभयो। लोसार मनाउन नगएको? तिमीले दिदीलाई नमस्ते गरेनौ? समन्छु यता हेर है, बहिनीले के गर्दैछि? बहिनीले के गर्दैछिन् यहाँको? खै सन्ध्याले हेरेको?
ए नमस्ते। आऊ, टाढा जान लागेको?
हँ?
टाढा जान लागेको तिमी?
हो हो भन।
मामा घर जाने?
हामी चाहिँ यहाँनिर फेरि अरे बाफ्रे
भारी हुन्छ क्या, दुई हातले गरेर जस्तै। यसमा त फेरि अनकन्ट्रोल भएर एउटा हात फुटो गरेर प्लाट्टै भाँच्यो।
बाहुबली। पङ्कु भैया, पङ्कु भैया बुरा न मानो। हाम्रो ठहर। ए त कुर्सी सुर्सी हटाऊ है। यता सारङ दोस्त, यता सारङ, तिमी यता सरङ दोस्त। ल त्यहीँ राखिदिनु।
आज के हो? कसको बर्थडे हो?
तिमीलाई मगर गीत आउँछ?
आउँदैन।
हँ?
आउँदैन।
त्यो गालामा हावा भरेको कि के भरेको?
होइन, यस्तै हो।
हँ? आउँछ?
आउँदैन।
बेहोरा जाकी पर्ले भन न। बेहोरा याकी पर्ले। आज फेरि विशेष चाड हो नि मगरको फेरि।
ए के भन्छ कुकनान। मैले बनाएको भन्नु न।
आशीर्वाद माघे सङ्क्रान्तिको।
सानो।
ल, मेरो सानो नातिनीलाई चाहिँ धेरै धेरै सङ्क्रान्तिको आशीर्वाद, मकर सङ्क्रान्ति। ल छोइदिने मात्रै आशीर्वाद माघे सङ्क्रान्तिको। ह्याप्पी माघे सङ्क्रान्तिको आशीर्वाद।
नमस्कार दिदी, नमस्कार। नमस्ते, नमस्ते।
बस न तिमी पनि।
के लगाउने होला? ए किन भुक्यो?
आशीर्वाद, शुभ आशीर्वाद, छिटो छिटो रोग केही नलागोस्। यता
खुट्टा ठिक होस्।
बस।
दिदीसँग फेरि भेटिहालेँ नि तिमीलाई, आउन त।
लाउँछ नि तेल। ल, ह्याप्पी सङ्क्रान्ति, मकर सङ्क्रान्तिको शुभकामना। ल, तिमी नलाउने होइन?
ऊ मुनालाई लगाइदिनु न यहीँ।
कान्छी खै आऊ सुस्मिता। ए झन्डै छुटिनेछ नि त। यता बस।
लगाइदिनु न, लगाइदिनु।
थोरै थोरै। ल, ह्याप्पी सङ्क्रान्ति, मकर सङ्क्रान्तिको शुभकामना। ल, कान्छीलाई ह्याप्पी सङ्क्रान्ति। ए यिनीहरू लगाउनै मान्दैनन् त काकी। ल ल।
मैले मलाई लगाइदिनु भयो।
धेरै माया गर्ने देवर हुनुहुन्छ।
ह्यान्डसम।
ह्यान्डसम।
Handsome number 1।
तेल लगाइदियो भने चाहिँ 100 वर्ष आयु होस्। मेरो भान्जा हुनुहुन्छ, धेरै आशीर्वाद छ, धेरै धेरै पढ्ने मकर सङ्क्रान्तिको। ल, मेरो छोरो धेरै धेरै पढ्ने, ह्याप्पी के अरे माघे सङ्क्रान्तिको आशीर्वाद छ। ल सोना
अलिअलि मात्रै मेहन्दी लाउँछ क्या मैले।
अलिकति लगाइदिन्छु। हामी सासूबारी धेरै मिल्छौँ, म जेठीबारी हो, धेरै माया गर्छु।
आमा फेरि
मलाई लगाउनु।
ए।
ह्याप्पी सङ्क्रान्तिको शुभकामना, मकर सङ्क्रान्तिको आशीर्वाद लागोस्।
हस्।
ल यता मेरो कान्छा नाति, ल शुभ आशीर्वाद माघे सङ्क्रान्तिको। अरू कोही छुटे? ए सोनिया, यता सोनिया पनि हुनुहुँदो रहेछ त।
हेलो गाइज भन्नु।
लगाउनु हुँदैन किन?
यिनले त लाउँदा भइहाल्छ नि। ल
र साथीहरू, हामीले भने टिका सिका लगाइसके पछाडि सबै थोकको लेआउट गऱ्यौँ र त्यस पछाडि भने आमाले टिका लगाउने पालो रहेको थियो। त्यस पछाडि आमाले बुवालाई टिका लगाइदिनु भयो। त्यस पछाडि बुवाले धमाधम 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 सबैजनालाई टिका लगाउँदै हुनुहुन्छ। साथीहरू, आज चाहिँ टिका लगाउँदाखेरि विशेष हुन्छ है। वेल, अब हाम्रो टिका लगाउने कार्यक्रम सकेको छ। अब भने
आमा लगाएर त
र साथीहरू, भोक चाहिँ लास्टै लागिसकेकोले गर्दाखेरि अब खानुपर्छ भनेर सबैजनालाई चाहिँ लेआउट गर्यो। कान्छी पनि त्यहाँ रोटी बोक्दै घरि के गर्दै घरि के गर्दै यताउति यताउति गर्दै थिइन्। बुवा त्यहाँ बसिसक्नु भएको छ। बिन्दु दिदी पनि माथि गौडाँडाबाट आउनु भएको थियो। अनि पाकिस्तानबाट हाम्रो दिदी शोभा दिदी, त्यसै गरी बहिनी सन्ध्या, त्यसै गरी भाइ सौगन आए र आज चाहिँ भने सुस्मिता बहिनी छुटेकी थिइन्। हुन त मेरो दाइ पनि छुट्नु भएको छ आज है। त्यसै गरी उतापट्टि हाम्रो सुदीप भाइ जो चाहिँ विदेशमा छन्, ऊ पनि आज छुटेका थिए। तर केही छैन, अघि भिडियो कलमा, अहिले एकछिनमा हामी भिडियो कलमा पनि बोल्न चाहिँ बोल्छौँ, त्यहाँ भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने हामी त्यहाँनिर दरुलहरू बाँड्दैछौँ धमाधम सबै थोक सबै थोक। म भने चाहिँ त्यहाँनिर त्यो अस्ति बनाएको चाकु जस्तो बदामको बार चाहिँ निकाल्न एकदमै सङ्घर्ष गर्दै थिएँ, त्यही पनि जसोतसो सबैजनालाई अलिअलि बाँड्न सफल भएँ साथीहरू है त। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कान्छीले बुवालाई दिइन्।
ल सबैजना खाए है।
ए खायो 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 सबैजना खायो।
र त्यस पछाडि त्यहाँ बुवालाई दिइसके पछाडि मैले पनि त्यो अस्ति बनाएको बार चाहिँ खानुपर्छ भनेर यसो सङ्घर्ष गरेर काट्दै थिएँ साथीहरू। अब भने ल्याएर खाँदैछु है त। ठुलो सङ्घर्ष पछाडि है।
त्यो त पर्दैन, भइहाल्यो।
हेर्नुहोस् है साथीहरू,
छुट्टी पारेको कसो भएको भएर छुट्टी पारेको?
यहाँ आमा हुन्छ, यहाँ ठुलो मम्मी, यहाँ बुढाबुढी सबै।
अलिकति राख्न।
अब यो राख्नु पर्छ।
हजुर पनि उहाँ भाग लगाइदिएको त त्यहीँ राख्नु न अहिले। ओ हजुर, अनि त्यो दिनु त मम्मी छोरालाई।
अब यो लगाइदिने।
यो हाले छैन क्या कान्छ?
ह्याप्पी माघे सङ्क्रान्ति।
हेर्नु त कति साह्रो छ।
च्यानल सब्सक्राइब गरेछ सन्ध्याले?
यो खानु न यो। काँचो भएर हो कि?
बस्न ठाउँै भएन आफूलाई।
र ह्याप्पी सङ्क्रान्ति बाबु। यी अब सबजना बस्छ त यसमा खुस। नमस्ते बाबु, thank you thank you thank you छोरो। अब
ए कान्छा नमस्कार, युट्युब च्यानलमा आउँछ क्या सबै थोक, साथीहरूलाई सब्सक्राइब गर्नु भन न यार।
अनि हिजो बेलुका मैले भिडियो अपलोड गरेको छु, रोटी सोटी हालेको, त्यो पनि हेर।
उही हेर्नु मात्रै त हो नि, खानु नपाइने भइहाल्यो। अब आगोमा आगोमा
त्यो कुर्सी ल्याउन कान्छी।
ल माम खायो, माम खायो। ए किन खुचुरुक्क भएको? अब यस्तै हो, नपिर नगर,
अर्को सङ्क्रान्ति भएको
टेन्सन नलिऊ भन्नु न।
टेन्सन नले छोरा। अब यस्तै हो, अब के गर्नु, छोरो भएपछि अब देश परदेश जानै पर्छ। अब यहाँ सब कुशल राम्रै छन् नि।
हामीहरू खाइरहेको छ यहाँ त। ए हामीहरूमा कम्ती गुवामा मलाई माघ सङ्क्रान्ति। नमस्ते नमस्ते। खाइरहेको छौँ भाइ, के गर्छ?
त्यहाँ पनि हेर दोस्त।
ओहो, म त खाइसकेँ।
नमस्ते, ह्याप्पी माघे सङ्क्रान्ति बाबु।
मेरो दोस्ती चाहिँ घुम्न जाँदैछ, कहाँ कहाँ गयो, कहाँ हिँड्यो?
थाहा छैन म त।
अनि पहिला पहिला जस्तै चिठी लेख
र साथीहरू त्यहाँनिर सुदीप भाइसँग चाहिँ भिडियो कल गर्दै हुनुहुन्थ्यो। अनि सबैजना इमोसनल भएर यस्तो भयो उस्तो भयो, अब अर्को पालि गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ विदेश गइसकिसके पछाडि अब यो घरको माया मोह चाहिँ धेरै उ गर्नु हुँदैन, विदेशमा बस्ने मान्छेलाई गाह्रो हुन्छ भनेर त्यहाँ मैले अलिअलि सम्झाइदिएँ पनि। र देख्न सक्नुहुन्छ सबैजना चाहिँ अब भने खानको लागि एकदमै व्यस्त। उहाँ बहिनी चाहिँ आज मगर ड्रेस लाएर बसेको छ है। र त्यसै गरी यतापट्टि सौगन भाइ, सौगन भाइको साइडमा चाहिँ हाम्रो एनसी भाइ, त्यस पछाडि मुना चाहिँ, त्यस पछाडि सुबानी, त्यस पछाडि त्यहाँनिर साइडमा सुवासना, समन्सु, त्यस पछाडि शोभा दिदी, सन्ध्या बहिनी, त्यस पछाडि कान्छी बुहारी, अनि त्यस पछाडि हाम्रो सन्ध्या सरी सुशीला बहिनी, अनि पछाडि मम्मी बसेर, अनि साइडमा शोभा दिदी, त्यसै गरी चाहिँ यसरी काकी हुनुहुन्छ, त्यस पछाडि बिन्दु दिदी, त्यस पछाडि बुवा, म, कान्छी, सबिना दिदी बसेर चाहिँ हामी सबैजना खाइराखेका छौँ। सो एकदमै खुसीको कुरा चाहिँ के हो भने आज मजासँगले घाम लाग्यो र घाम लाग्दै मजासँगले बसेर पनि खायौँ। र यहाँनिर चाहिँ शीतल भाइ छुटेको थियो, उसको चाहिँ आज छुट्टी नै पाएन। अब फेरि कस्तो अचम्म भने भोलि चाहिँ छुट्टी छ अरे, माघको 2 गते चाहिँ छुट्टी छ। अब माघ 1 गते जुन दिन छुट्टी हुनुपर्ने त्यो दिन चाहिँ उसको छुट्टी नै छैन भन्ने कुरा भयो। अनि उहाँ पछाडि भाइ चाहिँ जसो तसो खानुपर्छ है, अन्न फाल्नु हुँदैन भनेर दिदीले भनिदिनु भयो। अनि उतापट्टि हाम्रो भाइ चाहिँ उठी उठी जसो तसो एडजस्ट गर्दै खाइराखेको छ। सो एनिवे सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। सो यति मात्र खान सके, अब भने भात दिनुपर्छ है साथीहरू।
हो त, दुईवटा रोटी हाले तिनवटा दुईवटा
प्लेट देखेको छैन दाइ, प्लेट देखेको छैन। हो, अब चाहिँ देख्यो।
सबै आइटम त्यो भरतरुल बनतरुल सबै।
अब भात दिनुपर्छ है साथीहरू, भात। साथीहरू जति नै मिठो खानेकुराहरू खाए पनि यो नेपालीलाई चाहिँ भात बिना अरू खाएको जस्तो हुँदैन है साथीहरू। र त्यस पछाडि भने त्यत्रो तरुल सरुल खाइयो, तर के नखाको के नखाको जस्तो भइराखिरहेको थियो। अनि खाना खानुपर्छ भनेर छोरी पनि मेरै साइडमा त बसिराखेकी थिइन्, फेरि एकछिनमा ऊ हाकी गरिन्, अनि फेरि एकछिन पछाडि कता गइन् कता गइन् है, त्यहाँ साइडमा बस्दै थिइन्। अनि फेरि मलाई अलिकति अप्ठ्यारो भयो, अनि म माथि उठेर आएर बसेर त्यस पछाडि भात खान थालेँ साथीहरू है। त अब भात चाहिँ मलाई आइसकिसकेको छ र त्यस पछाडि तरकारीको वेटमा छु। कान्छीले मलाई तरकारी लिएर आइदिन्छन् र तरकारी चाहिँ भने आज सुँगुरको मासु थियो साथीहरू, र सुँगुरको मासु अनि त्यस पछाडि खोर्सानी एकदम विशेष तरिकाले खायो। हुन त धेरै पिस खाइनँ, एक दुई पिस मात्रै खाएँ साथीहरू। अनि किनभने मलाई धेरै त खाएको मन लाग्दैन, धेरै पिस त मलाई खानु लाग्दैन। त्यस पछाडि छोरी पनि कहाँबाट घुमेर आएर मेरै छेउमा बस्दै खाइरहेकी थिइन्। एनिवे जे होस् एकदम नै रमाइलो भयो साथीहरू, एकदमै अविस्मरणीय नै भयो, रमाइलो सोचेको जस्तो चाहिँ भयो। र कान्छी चाहिँ कहीँ कता यसो ठुचुक्क चाहिँ पर्दै थिइन्, किनकि अब आज यतापट्टि दुध ल्याउनु पर्ने, अलिकति ढिलो पनि भइसकिसकेको थियो, तैपनि मेरै छेउमा आएर बसेर पछि खाइन्। र मैले उसलाई भन्दै थिएँ ल है खानासाना खाएर अनि जानुपर्छ भनेर भने, ल ल भनेर भन्दै थिइन्। भाँडा पनि टन्ने भएको थियो, मम्मीले होइन तिमीहरू जाऊ अब भाँडासाँडा मै माझ्छु भनेर भनिदिनु भयो। देखिरहनु भएको छ, म चाहिँ गम कि गम खाँदैछु है साथीहरू, गम कि गम है। यो भात चाहिँ भात बिना चाहिँ अरू केही होला जस्तो मलाई लागेन साथीहरू। त्यो भएकोले गर्दाखेरि जति नै मिठो भए पनि भात चाहिँ पनि खानुपर्छ भनेर भात चाहिँ खाइसकेँ साथीहरू। वेल साथीहरू, हामीले चाहिँ खाना पनि खायौँ, तिलको लड्डु पनि खायौँ। र यसो अनुहार हेर्दाखेरि कसलाई भोक लागेको जस्तो देखिएको छ। र आज चाहिँ बुवाको ह्याप्पी बर्थडे पनि हो, बुवालाई ह्याप्पी बर्थडे।
ल ल thank you छोरा।
बुवा आजबाट 55 वर्ष लाग्नुभयो, ठिक छ।
आमा चाहिँ 70 वर्ष लाग्नुभयो।
हो। मम्मी कता गयो? मम्मीको कति वर्ष भयो अरे? बिहे गरेर कति साल भयो अरे बुढी? 34 वर्ष बिहेमा म 55 पुगेँ है।
के?
कति वर्षमा बिहे गरेको है? हेट। तिमी कति वर्ष भयो छोरा तिमी?
म 28 पुरा भएर 29।
29 लाग्यो। देखाइदिए टाउको आमाको मम्मीको। ल
कान्छी भान्जीलाई बोल्नु
फोटो खिचिरहेको के अरे त्यो भाउसित राख्नु।
वेल साथीहरू, अब भने हामीले आजको विशेष मनाइसकेका छौँ, ग्रुप फोटो पनि हामीले खिचिसकेका छौँ र त्यस पछाडि भने अब केही बेरमा कान्छी ड्रेस चेन्ज गर्न गएकी छिन् अनि म पनि अब ड्रेस सेस लगाउने हो। त्यस पछाडि भने हामी लाग्नेछौँ ससुरालीतिर। र यहाँ भाइ चाहिँ स्कुटर हाँक्ने भनेर अगाडि अगाडि दौडिसकेको छ है त। ओइ कान्छा, आउँछ तिमीलाई हाँक्न? ल उसले कला देखाउनु लाग्यो है। आउँछ?
बस्ने कसरी?
लाइसेन्स छ भाइ?
छैन।
अनि त कहाँ हाँक्न पाइन्छ त? लाइसेन्स छ?
छैन।
अनि कहाँ हाँक्न पाइन्छ? पाइन्छ?
खै।
ए कारवाही हुन्छ। यो कति नम्बर रहेछ यो गाडीको? खै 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 98। ल राम्रो चल्छ होला। र साथीहरू अब भने दिदी पनि जान भएको छ। ल दिदी
म आउनु चाहिँ बेलुका यतै फर्किन्छु।
बाई बाई।
Bye bye.
ल Happy Maghe Sankranti.
भरे आउनु त नै।
ल ल दिदी पनि जानुभयो। काकी अब फेरि अब आफ्नै काममा व्यस्त। सम्झछु अब हामी कहाँ जाने भन न? अब कहाँ जाने? मामा घर। कसको मामा घर? तिम्रो मामा घर जाने हो? चुप्पा खाउनु त। हाउ वु। ओके बाई बाई भन।
है।
भोलि भेट्छु ल भन।
ले एउटा फोटो खिच्दै सानै समान यता आउनु त।